संसद पुनः स्थापना हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गराउँछ, दाहालको भनाई। पुराना पार्टीलाई कमजोर ठानेर नयाँलाई पानीको फोका सम्झनु राम्रो होइन, ईश्वर पोखरेलको भनाई। चन्द्र ढकालका छोरा सचिनद्वारा समानुपातिक सूचीबाट नाम फिर्ता लिने घोषणा। विशेष महाधिवेशन रोक्दा हुने घटनाको जिम्मेवारी नेतृत्व हुन्छ, गुरुराज घिमिरेको भनाई। देउवाले पताएनन् नयाँ युवा पुस्तालाई, पुरानै दलदलमा काङ्ग्रेस। सर्वोच्च समक्ष ओलीको आग्रह, संसद विघटन सम्बन्धी मुद्दाको छिटै फैसला गरियोस्। काठमाडौँ 2बाट प्रतिनिधि सभा चुनाव लड्न राप्रपा नेता कुन्ती पोखरेलको घोषणा। बालेन र कुलमानका 5 समानुपातिक उम्मेद्वार रासोपाको बन्द सूचीबाट बाहिरिँदै। बुद्ध एयर दुर्घटना अनुसन्धान गर्न काठमाडौँबाट चन्द्रगढी विमानस्थल पुगिँदै। एमाले छोडेर रासोपा हिँडेका वासुदेव 7 घण्टाको छलफलपछि विष्णु पौडेलकै शरणमा। र बाह्रमा साईको पेस्तोल हराएपछि खैला बैला 12 जनामाथि अनुसन्धान सुरु। दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी अब सुरु गरौँ आजको मुख्य मुख्य समाचारहरूबाट। संसद पुनः स्थापना हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गराउँछ, दाहालको भनाइबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले अब देशमा सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको दावी गरेका छन्। संसद स्थापना पनि नहुने स्पष्ट पार्दै उनले वर्तमान राजनीतिक निकासको एकमात्र विकल्प निर्वाचन भएको बताएका छन्। प्रेस सेन्टरले शनिबार खादबारीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै दाहालले सबै राजनीतिक दल अब निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनले आफू फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन हुने दावी गरेका छन्। निर्वाचन यही सरकारले सम्पन्न गराउने उनको दावी रहेको छ। दाहालले पछिल्लो समय निर्वाचन नहुने हो कि भन्ने शङ्का र भ्रम फैलाएको प्रति आपत्ति जनाएका छन्। सबै दलहरूले समानुपातिक प्रणाली मार्फत बन्द सूची बुझाइसकेकाले चुनाव नहुने विषयमा कुनै आशंका गर्न नपर्ने उनको भनाइ रहेको छ। उनले जनताबाट नयाँ जनादेश लिएर प्रतिनिधि सभा गठन गर्नुपर्ने आवश्यकता औँलाउँदै वर्तमान राजनीतिक संकटको समाधान पनि त्यही बाटोबाट सम्भव हुने बताएका छन्। संविधान संशोधनका सन्दर्भमा बोल्दै उनले निर्वाचनपछि पहिचानका सवाल, प्रत्यक्ष निर्वाचित राष्ट्रिय व्यवस्था तथा वर्तमान निर्वाचन प्रणालीसँग सम्बन्धित विषयहरूमा आवश्यकता परिमार्जन गरिने स्पष्ट पारेका छन्। निर्वाचनपछि प्राप्त जनमतका आधारमा संविधानलाई अझ परिष्कृत र व्यावहारिक बनाउने उनको भनाइरहेको छ। दाहालले युवा पुस्ता विशेष गरी जेनजी पनि निर्वाचनको पक्षमा रहेको दावी गर्दै लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न चुनाव अपरिहार्य रहेको बताएका छन्। उनले निर्वाचन सफल पारेर राजनीतिक स्थायी समृद्धि र समावेशी लोकतन्त्रको दिशामा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपाको एकता घोषणा कार्यक्रममा सहभागी हुन दाहाल र संयोजक माधव कुमार नेपाल खादबारी गएका थिए। दर्शकबिन, यसैगरी बालेन र कुलमानका 5 समानुपातिक उम्मेद्वार रासोपाको बन्द सूचीबाट बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा परेका 5 उम्मेद्वार आफ्नो नाम फिर्ता लिएका छन्। आगामी चुनावलाई लक्षित गरेर रासोपाका भित्रिएका काठमाडौँका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको कोटामा परेकाहरूले आफ्नो नाम फिर्ता लिएका हुन्। अहिलेसम्म डाक्टर महेन्द्र लावती, त्रिशला गुरुङ, सचिन ढकाल, असिफ शाह र टासी लम्हा शेर्पा आफ्नो जिम्मेवारी फिर्ता लिएका छन्। लापाही र गुरुङ कुलमान कोटाबाट रासोपाको बन्द सूचीमा परेका हुन् भने 3 जना बालेन कोटाका हुन्। रासोपाको समानुपातिक सूचीमा परेको नामलाई लिएर चर्को विवाद भइरहेको छ। सभापति रवि लामिछानेले आयोगले दिएको समयभित्र नाम सच्याउने बताएका छन्। दर्शकबिन, यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट उम्मेद्वार दिने घोषणा गरेकी छन्। न्यू एजेन्सी नेपालसँग कुरा गर्दै उनले यो घोषणा गरेकी हुन्। उनले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि प्रधानमन्त्री र राष्ट्रपति उच्च पदमा पुगेको भए पनि अपक्ष विकास हुन नसकेको उनको भनाइरहेको छ। उनले उक्त क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले स्थानीय समस्याहरू संसदमा प्रभावकारी रूपमा उठाउन नसकेको आरोप पनि लगाएकी छन्। उनले यस क्षेत्रमा रहेको खानेपानी र सडकको समस्या समाधान गर्ने आफ्नो प्रमुख एजेन्डा रहेको बताएकी छन्। उनले शिक्षा र स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने तथा सानो आम्दानीका लागि विदेश जान बाध्य नहुनुपर्ने नागरिकको चाहना रहेको बताउँदै आफू निर्वाचित भएको सोही अनुसार अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छन्। उनले महिलालाई उद्यमशीलता तालिम दिने कार्यक्रम सञ्चालन गरेको उल्लेख गर्दै निर्वाचनमा पराजय भए पनि नागरिकसँग गरेका प्रतिबद्धता पूरा गर्दै आएको दावी पनि गरेकी छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट आसिफ शाहले आफ्नो समानुपातिक जिम्मेवारी फिर्ता लिएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक धारणा राख्दै उनले जनता र पार्टीका साथीहरूको भावनालाई सम्मान गर्दै उक्त निर्णय लिएको बताएका छन्। शाहीले आफू सक्रिय राजनीतिमा नरहे पनि देश बन्नुपर्छ भन्ने होडका साथ मनभित्र जीवित रहेको उल्लेख गरेका छन्। आम जनताको चाहना अनुसार बालेन रवि कुलमानको मिलन सम्भावना होस् भन्ने प्रयासमा आफू संलग्न रहेको र त्यसको मूल्याङ्कन गर्दै साथीहरूले समानुपातिक सूचीमा नाम समावेश गराएको उनको भनाइरहेको छ। उनका अनुसार सुरुमा नै आफूले प्रत्यक्ष निर्वाचन मार्फत जनतासँग उभिएर उम्मेद्वार दिन चाहेको स्पष्ट पारेका छन्, तर देशव्यापी चुनावी अभियान आवश्यकता रहेको भन्दै साथीहरूको सुझाव अनुसार समानुपातिक प्रणाली मार्फत उम्मेद्वार दर्ता गराएको थियो। यद्यपि त्यसपछि आएका समाचार, जनताका प्रतिक्रिया र पार्टीभित्रको भावनाले आफूलाई गहिरो आत्ममन्थन पुर्याएको शाहले बताएका हुन्। शाहले देश निर्माणका लागि आफू जुनसुकै पद वा हैसियतमा रहे पनि योगदान गर्न तयार रहेको स्पष्ट गर्दै समानुपातिक उम्मेदवारी औपचारिक रूपमा फिर्ता लिएको जानकारी दिएका छन्। साथै उनले समानुपातिक सूचीमा रहेका अन्य उम्मेद्वारलाई पनि भावना अनुरूप दुई कदम पछाडि हट्न आग्रह गरेका छन्। यसैसँगै उनले काठमाडौँ 5बाट प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार दिने घोषणा गरेका छन्। दर्शकवृन्द, यसैगरी कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी छुट्टै बन्द सूची बोकेर निर्वाचन आयोगमा पुगेको छ। रासपासँग एकता गरिसकेको उज्यालो पार्टीका अध्यक्ष अनुप कुमार, उपाध्यक्ष र कुलमानका भाइ शुक्रबार छुट्टै बन्द सूची बोकेर निर्वाचन आयोगमा पुगेको आयोग स्रोतले जनाएको छ। आयोगमा पुगेर उनीहरूले बन्द सूची बुझाउन 50,000 रुपैयाँ बुझाएर रसिद उति बेलै काटिएको दावी गर्दै सूची बुझिदिन आग्रह गरेका थिए। तर आयोगले बन्द सूची बुझाउने समय पुस 14 गते नै सकिएको भन्दै सूची लिन अस्वीकार गरेको छ। आयोगका स्रोतका अनुसार उज्यालो नेपालको टोली सुरुमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी कहाँ पुगेको थियो। भण्डारीले उनीहरूलाई कानुन तथा राजनीतिक महाशाखामा पठाएका थिए। महाशाखाले मनोनयन प्रक्रिया सम्पन्न भइसकेकाले फेरि बन्द सूची पेश गर्न नमिल्ने कानुनी व्यवस्था देखाउँदै फिर्ता पठाएको हो। उज्यालो नेपाल र रासपा बीच पुस 14 गते एकताको निर्णय भएको थियो। अब कुलमान रासपाको उपसभापति हुने भनिएको छ। रासपासँग एकता भएको भन्दै पुस 14 गते नै उज्यालोले बन्द सूचीको निस्सा आयोगबाट फिर्ता लिएको थियो। हिजो फेरि रसिद काटेर बन्द सूची बुझाउँछौ भन्दै रासपाको बन्द सूचीमा रहेका उपाध्यक्ष आयोगमा पुगेका थिए। तर उज्यालो नेपाल पार्टीका नेताहरूले भने आयोगमा छुट्टै बन्द सूची लिएर गएको आरोप अस्वीकार गरेको छ। दुई शर्तमा मात्र बन्द सूची संशोधन हुन सक्ने निर्वाचन आयोगले भने सामान्य अवस्थामा बन्द सूची संशोधन नहुने जनाएको छ।